Some crazy conspiracy shit. First day, so many people anti-monarchist, like मैले टाइम एन्ड अगेन भनेको छु, म I don't belong to either side, म still I'm making up my mind, तर people were so quick to jump into conclusions अनि एभ्रीबडी वाज लाइक हुन्छ नि, मोनार्किस्टहरूले यस्तो गर्यो, उस्तो गर्यो, यो गर्यो, त्यो गर्यो भनेर। सेकेन्ड डे जब रियल फुटेजहरू आउनु थाल्यो एन्ड then 2+2 मान्छेले बुझ्नु थाल्यो, everybody was quiet.
Like told you.
Like त्यतिर I realise कि for lot of people this was the first time जुन बेला चाहिँ कुनै कन्सपिरेसीमा परेर रहेछन्। तर like we've seen this enough globally to know not to react instantly. यहाँतिर धेरै कुराहरू हुन्छ भनेर चुप लाएर चाहिँ म चाहिँ बसिरहेको थिएँ। I think धेरैजनालाई त्यो बुझ्या पनि छन् त्यतिखेर, कतिजना चुप लाएर बसेको, but like lot of people जो चाहिँ फर्स्ट डे बोलेको त चुप, सेकेन्ड डे चुप। I don't think हतपति अब उनीहरूले इस्युजमा जम्प गर्छ, किनभने सुरु सुरुमा यस्तो कन्फ्लिक्टहरू हेर्दाखेरि ग्लोबली म पनि त्यही नै ग्याङमा थिएँ क्या, जहाँ चाहिँ केही देख्ने बित्तिकै बोलिहाल्नु पर्ने टाइपको, लाइक ओपिनियन्स बनाइहाल्नु पर्ने, तर त्यसको पछाडिको स्टोरीहरू, त्यसको पछाडि अरू कुराहरू हुन्छ भन्ने कुरा। र यसपालिको प्ले त ओहो, कस्तो मुखमै झुट बोलिदिने टाइपको कि।
एक्ज्याक्टली।
त्यो त मलाई त त्यो त I mean like even if you have a crooked mind र आफ्नो एजेन्डा छ भने पनि त्यो त ब्याकफायर गरेन र ब्याकफायर गर्छ होइन, लाइक प्लेन साइडमा देखिरहेको कुरालाई झुटो भनेर भन्यो भने तिम्रो क्रेडिबिलिटी के हुन्छ? र एक्ज्याक्टली अहिले जे भइरहेको छ, तिम्रो क्रेडिबिलिटी त हराउँछ नि त। If you're like wolf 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 भनिरहेको छ भनेपछि पछि साँच्चै वुल्फ आएपछि पट्याउँदैन। Same thing is happening. त्यो एउटा इन्सिडेन्टले गरेर नेपाल पुलिसको क्रेडिबिलिटी कहाँ गयो, जर्नलिस्टहरूको क्रेडिबिलिटी कहाँ गयो, र झुट बोल्ने कुरा पनि होइन, the silence पनि जुन मेन स्ट्रिमले it seemed like एउटा ग्रुप नै बनाएर त्यसपछि ओइ के पब्लिस गर्ने के पब्लिस नगर्ने त्यो प्लान्ड वेमा गएको जस्तो देखियो क्या। किन कतिवटा कुरा अभियस कुराहरूमा रिपोर्टिङ भएन, अभियस कुराहरूको बारेमा बोलेन। इभन जुन स्टेटमेन्टहरू आयो from the state, from police, it was like plain lie. AI हो भन्नु भन्छ, डिपफेकहरू हुन्छ, like how can you lie? फुटेजै नभएको भए पो एउटा कुरा।
पुलिसले डिपफेक भन्नु।
पुलिस, I mean यो 5-7 वर्ष अगाडि यो झुट चल्थ्यो होला, तर now we're in an era जहाँ चाहिँ एभ्रीबडी हेज अ स्मार्टफोन र के इन्सिडेन्ट भइरहेछ भने त्यहाँ के भने 50वटा एङ्गलबाट मान्छेले खिचेको हुनु होला क्या, त्यो everything is being recorded. So यस्तो बेलामा झुट बोल्नु पऱ्यो, चुप लाएर बस्नु एउटा कुरा होला, तर झुट बोलेर त आफ्नो क्रेडिबिलिटी आफ्नो खुट्टामा बन्छौँ हाने जस्तो भएन र।
अब यो जर्जेस्कुले भनेको थियो नि, लाइज रस ट्रुथ वेट भन्ने, ठ्याक्कै के यो त्यो इन्सिडेन्ट कस्तो हो भने this is the second यो जम्का भेट भन्थ्यो कि दुइटा पावरको होइन, एउटा मङ्सिर 7 गते यता बल्खुमा भएको थियो होइन। त्यति बेला चाहिँ कस्तो भएको छ भने यहाँबाट यति मान्छे आउँदैछ, यहाँबाट यति मान्छे आउँदैछ, यस्तो छ उस्तो छ भनेर भन्यो। अनि अर्को ग्याङ जुन छ होइन, उसले चाहिँ के भने हामी यस्तो रोक्छौँ भनेर उनीहरूको फेस टु फेस कन्फ्रन्टेसन त्यहाँ भइरहेको थियो है। अब त्यो हुँदाखेरि के भने त्यो कन्फ्रन्टेसनको ठाउँमा आउँदाखेरि चाहिँ यो पुलिस फोर्सले चाहिँ दुईजनालाई साइडलाइन लगाइदिए है। त्यसपछि इमिडिएट कस्तो घटनाहरू भएको छ भने एउटाले चाहिँ उसको क्यारेक्टर असासिनेट गरेर अन्त ए भनेर उडाएर उसलाई सिद्ध्याइदियो भनेपछि ऊ पुरा डिफेन्सिभ भएर बस्यो। नेक्स्ट टाइम यो आउँदा त उसले के बुद्धि चलायो भने he didn't react the same way. अस्ति मलाई एउटा भाइले भन्थ्यो कि साउथ इन्डियन फिल्म हेरे जस्तै भयो यो त, ए दो चार आदमी भेज दो हामीलाई भनेर भने फ्याट्ट भयो, it's gone होइन। अब यहाँको पनि त्यही हो कि यो लगभग त्यो एउटा यस्तो टाइममा आइपुग्यो कि हुन्छ नि हामीहरूको पनि इजन्ट it time that हुन्छ नि हामीलाई गभर्न गर्नलाई, since you could not still cannot make up your mind होइन, हामीले कसरी पनि सोच्नुपर्छ भने हामीहरूको सर्कमस्टान्सेसलाई हेरेर हुन्छ नि कस्तो खालको चाहिन्छ त सिस्टम हामीलाई, because we are very complex के यो। जस्तै उनीहरूको लागि त्यो सिस्टम ठिक होला होइन, तर सेम सिस्टम हामीहरूको लागि ठिक नहुन सक्छ।
I 100% believe in एउटा एउटा सिस्टम सबैको लागि हुँदैन भनेर।
होइन? अब जस्तै यो सिस्टममा पनि अघि भने नि, त्यो तरिकाले हामीहरूको मान्छेहरू युरोपमा त ह्याक भएको छ भने हामीहरूको पनि यो ह्याक भएको छ भने त्यो ह्याक नहुने कसरी त अब? जस्तै अब भनौँ न, अब यङ्गर जेनेरेसन स्टिल बिलिभ यो 84मा आएपछि काया पलट हुन्छ भन्ठान्छ, होइन?
84मा?
जस्तै नेक्स्ट इलेक्सनमा काया पलट हुन्छ। I don't think so.
I don't think so either.
होइन, किनभने अहिलेको हो ल, बायोलोजिकली अहिलेको यो टाउकेहरू सकिए अरे मानौँ, let suppose. फेरि यिनीहरूको हिस्ट्री के छ भने जति यो हरामी हुँदै भयो नि, हेभेन यो हेल जहाँसुकै होस् होइन, त्यो एक्सपायरी डेटै पछि सर्ने रहेछ कि यिनीहरूको। अनि नेक्स्ट अन लाइनहरू पनि इक्वली करप्ट देखिसक्यो, होइन? अब त्यसपछिको त अब फेरि अर्को बनिरहेछ, अब युनिभर्सिटीहरूमा देखिरहेछ त्यो, होइन? यो पोलिटिकल सिनारियो छ। अब कहिलेकाहीँ कस्तो बेगर्स क्यानट बी चुजर्स भन्छ नि, हामीहरूको अवस्था यस्तो छ भने कस्तो खालको व्यवस्था गर्ने त? न जनता सुध्रिन्छ न त नेता सुध्रिन्छ। अब यो अलिकति यो फेरि वेस्टर्न थट भएकोहरूले चाहिँ के बुझ्छन् भने, होइन, यो भने चाहिँ it's a process, बिस्तारै यो रिफाइन हुँदै जान्छ जान्छ जान्छ, एउटा टाइममा पुगेपछि it will be a perfect system भन्ने। अनि त्यति बेलासम्म त नि के गर्ने त? कहिले रिफाइन हुन्छ? मेरो लाइफ टाइममा भएन, I don't think Sushant भाइहरूको पनि लाइफ टाइममा यो हुनेवाला छैन। अब नेक्स्टमा हुन्छ हुँदैन, I think you cannot guarantee that. भनेपछि गर्ने के त अब? What does your generation think? The way out के त? होइन, भनेपछि it's always best to go back to your origins. पहिला कहाँ कहाँ प्रब्लम सुरु भयो, होइन? अब we had a conflict, होइन? त्यो कन्फ्लिक्टलाई हेर्दा पनि it was a के कन्फ्लिक्ट हो? अब फेरि अहिले आएर यो सबै चिज हेर्दा उनीहरूलाई हामीहरूले गराएको हो, हामीहरूले सपोर्ट गरेर आएको हो भने त्यो कन्फ्लिक्टै फेरि कन्फ्लिक्टमाथि नै क्वेसन मार्क भइसक्यो। अनि कसैको इन्ट्रेस्टको लागि कन्फ्लिक्ट गराइया छ भने then where to go? We have created such a mess, होइन? अब वे आउट के त? सजिलो कसरी, गाह्रो कसरी, होइन? अब सकेसम्म लेस फ्रिक्सनमा अथवा क्लासहरूमा वारहरूमा नगइकन इजिएस्ट भनेको अब एउटा राउन्ड टेबलबाट अगाडि जानु पर्ला, होइन? जस्तै अहिले पनि व्यवस्था कस्तो भयो भने सिस्टम हुन्छ नि, लाइक भनौँ न चोइसको कुरा गरौँ, होइन? सुशान्त भाइलाई एभ्री डे फेभरेट खाना खान पाएको छ? छैन नि। It's impossible होइन? कहिले के हुन्छ कहिले के हुन्छ, we have to adjust भन्ने हुन्छ नि। सर्टेन एडजस्टमेन्टहरू त हामीहरूले पनि गर्नुपर्ने हुन्छ कि हामीहरूले चाहेकै जस्तो त हुँदैन नि। अब कसलाई के चाहियो कसलाई के चाहियो, उसले यो बनाऊँ भन्छ, अनि लास्टमा what we made यो त्यो उँट बनायो भन्छ नि, यसको पनि आँखा लिएर आयो, यसको यो लिएर आयो, यसको यो लिएर आयो, लास्टमा उँट बन्यो भनेर भन्यो नि। Now it's not functioning. अब हेर नि त्यहाँ उसमा हेर, टिचर पनि आन्दोलनमा छ, त्यहाँबाट पास भयो है हिजो म अनि होइन, माथि टिचर भेटेँ, अलि तल आएँ डक्टर भेटेँ, अलि तल गएँ सहकारी पीडित भेटेँ, होइन?
एभ्रिबडी आन्दोलनमा छ है।
अब फेरि यो माथि आन्दोलन गरेको टिचरहरूलाई र यो यातायात व्यवसायीले फेरि 4 दिनको अल्टिमेटम दिएको छ। यो कस्तो हुन्छ नि यो ले चाहिँ these are phone, होइन? अब यसमा के प्रब्लम आयो भने यो एररहरू आउँछ, त्यसपछि अहिलेको लागि हामीले स्किप गर्छ, फेरि स्किप गर्छ, फेरि स्किप गर्छ। त्यो एररहरू फिक्स नगरिकन हामीले स्किप गर्दै जाने क्रममा के हुन्छ भने eventually the device will malfunction.
True.
System त त्यो हो नि त, सिस्टममा चलिरहेको एड्रेस होइन?
एड्रेस नगरेर अहिले पनि त भइरहेको त्यही नै हो।
अब अहिले सबै चिजमा हेर्दाखेरि हुन्छ नि, I think till 2-3 days back होइन, हामीहरूको यो पैसा त्यो रेभेन्यू उठ्नुपर्ने जति छ नि त्यसको 60% मात्रै उठाएको छ।
60.11 थियो, अब बढी भयो भने अब we have got how many days, 1.5 yeah 2.5 months for year end, fiscal year end, होइन? अब उठ्नुपर्नेको सपोज 60% मात्रै उठेको हो भने अथवा म्याक्सिमम् 70% उठ्यो भने 30% त बजेट डेफिसिट भयो नि त। लास्ट इयर पनि त्यस्तै भएको थियो, त्योभन्दा अगाडि पनि त्यस्तै भयो। ल, क्यास फ्लोको हिसाबले will start paying, यसरी नेक्स्टमा क्यारी ओभर गरेर पे गर्छु भने। तर त्यो डेफिसिट हुँदा हुँदै एक वर्षको जतिको बजेटै डेफिसिट भयो भने गर्ने के अब? होइन, इकोनोमिकली हामीहरूको यो म्यालफङ्सन भइसक्यो। अब अलिकति यो मार्केट चलाए चाहिँ यो बाहिरबाट रेमिटेन्स आएको छ, त्यो रेमिटेन्स आएको पैसाले घर गृहस्थीहरू चलिरहेछ, होइन? जसको रेमिटेन्स आएको छ। अब जसको छैन, यो बिस्तारै त्यो प्रेसर आइसक्यो। भनेपछि यो हामीहरूको यो अझै यो ऊ पनि छ नि त फेरि, यो के अरे, उसको 72 आवर्सको, यो निजामती कर्मचारीको 72 आवर्सको अल्टिमेटम थियो, होइन? भनेपछि ब्युरोक्रेसीबाट पनि भइरहेछ, टिचर पनि भइरहेछ, यो पुरा यो मेस बनाइदियो कि। टिल now I think यो त कस्तो नि आइसक्रिम सेलर जस्तो के।
मैले नबुझेको कुरा चाहिँ अहिलेको प्रेजेन्ट गभर्मेन्ट, राइट, अब यसो लजिकली हेर्दाखेरि एउटा ग्रुप रिभोल्ट गरेर आएको छ या भने चाहिँ गभर्मेन्टको अगेन्स्टमा गइरहेको छ या प्रोटेस्ट गरेर छ, whatever you call it.